केबलकार बनिनु भनेको चाहिँ एउटा हिन्दुलाई गाईको मासु खाऊ भने जस्तो हो। किन भन्दाखेरि तपाईहरूले हामीलाई बुझ्नु भएन, जसले नेतृत्व गरिरहनु भएको छ हैन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईहरूले हामीलाई बुझ्नु भएन हैन। हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ। इम्बिरी याङदम्बा अथवा तमर सभ्यता, यहाँ धेरै कुरा आयो, मुन्दुमको कुरा आयो, मुकुमलुङको कुरा आयो। मुकुमलुङको कुरा गर्दाखेरि मुकुमलुङमाको अलिकति अघि हाम्रो यहाँ काठमाडौँको चुम्लुङको अध्यक्षले अलिकति कुरा ल्याउनु भयो, मुकुमलुङमा भनेको मुन्दुममा कसरी आउँछ भनेर। लिम्बूहरूले चाहिँ यो धार्मिक यात्रा गर्छन्, यो प्रत्येक वर्ष गर्नुपर्छ, आफू जन्मेको समयमा त्यसलाई माङ्गेना भनिन्छ। अर्को चाहिँ हामी तङसिङ गर्छौँ, त्यो चाहिँ हाम्रो वेलबिङको लागि, आफू आफ्नो मात्रै होइन समाजको वेलबिङको लागि गर्नुपर्छ प्रत्येक वर्ष। त्यसमा पनि आउँछ नाइन मुन्दुम छ अनि सामसामा मुन्दुम। यो सबै मुन्दुममा चाहिँ मुकुमलुङमाबाट सिमुक्ति मोफाङ के अरे माङबाट शक्ति नलिकन हामी अगाडि जान सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यो शक्तिको स्रोत हो हाम्रो लागि। सायद त्यो कुरा बुझेर 1831 पछि जो जो आउनुभयो उहाँहरूले त्यो शक्ति बुझ्नुभयो, त्यसलाई पाथिभराको नाम दिनुभयो, त्यो शक्तिलाई उहाँहरूले पनि बुझ्नुभयो। त्यसलाई हामीले सहर्ष स्वीकारेका छौँ, त्यसमा हाम्रो विमति छैन। तर विमति कहाँनिर हो भन्दाखेरि अहिले जे काम भइराखेको छ त्यो चाहिँ याक्थुङहरूको शिर टेक्ने काम भइराखेको छ। यसरी त्यो शिर टेक्ने काम गर्नु भएन भन्ने हो। अब यसलाई एकदमै के भन्दाखेरि मैले यहाँ जो बनाउन खोजिरहनु भएको छ चन्द्र ढकालको कुरा सुनिरहेको थिएँ, यो विकास गर्दाखेरि चाहिँ आस्थालाई कसरी प्रभावित हुन्छ भनेर भनिरहनु भएको थियो। उहाँलाई भनौँ उहाँकै भाषामा याक्थुङहरूलाई त्यो ठाउँमा केबलकार बनिनु भनेको चाहिँ एउटा हिन्दुलाई गाईको मासु खाऊ भने जस्तो हो। यसो भन्यो भने मात्रै त्यो संवेदना ढकालजीले बुझ्नु होला। म व्यक्तिगत गइनँ, अघि धेरै कुराहरू आएको छ, हाम्रा सांसदहरूको बिचमा केही कुराहरू पनि आएको छ। योगेशजी मेरो मित्र हुनुहुन्छ, मलाई बडो दुःख लागेको छ। उहाँहरूको लीलाजी मेरो आदाङमा मेरो त अब के भन्दाखेरि कुटुम्ब, उहाँको पनि कुरा सुने र हाम्रो आमिरजीको पनि कुरा सुने। यो कुराहरू सुन्दाखेरि मैले के भन्नु पर्यो भन्दाखेरि यो अघि हामी कुरा गर्दै थियौँ इम्बिरी सभ्यताको, तमरको सभ्यताको, चोतलुङको कुरा गर्दै थियौँ। चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि मुख्य रूपमा हामीलाई यात्रा गराउँछ। त्यो सबै के भन्दाखेरि अघि झुमाले पनि भन्यो, यात्राको क्रममा चाहिँ हामीको वनस्पति बुझाउँछ, त्यहाँको जीवजन्तुको बारेमा ज्ञान दिन्छ र के भन्दाखेरि आफ्नो वेलबिङको लागि चोतलुङसम्म पुग्नुपर्छ, यात्रा गर्नुपर्छ। त्यो क्रममा चाहिँ तिनवटा चिज आउँछ। एउटा के भन्दाखेरि दुईटा सेतो ढुङ्गाहरू आउँछ, एउटा फुलबारी आउँछ र एउटा ताल आउँछ। त्यो तालमा पुगेर त्यो ताल सफा गर्नुपर्छ, पोखरी सफा गर्नुपर्छ। त्यो जङ्गलमा गएर त्यो फुलबारीमा गएर फुल गोडमेल गर्नुपर्छ र अर्को त्यो दुईटा जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गा सेतै हुनुपर्छ, कालो हुनु हुँदैन। यो चाहिँ मेटाफोरिकल्ली हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो सभ्यतामा हामीलाई के सिकाइराखेको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मुकुमलुङमा, फक्ताङलुङमा लिम्बूहरू त्यसको दक्षिण पारेर त्यसलाई घेरेर बस्छन्। लिम्बूको जति पनि बस्तीहरू सुरु भएको छ, विभिन्न वंशले विभिन्न तरिकाले आफ्नो बस्तीहरू सुरु गरेका छन्। त्यो बस्तीबाट अनिवार्य रूपमा मुकुमलुङमा र फक्ताङलुङमा देखिनै पर्छ हैन। त्यो नदेखिकन माङ्गेना यक पनि हुँदैन, अर्को प्रशासनिक यकहरू जे थिए 1831 भन्दा अगाडि तिनीहरू पनि हुँदैन थिए। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यति महत्त्वपूर्ण हो। र अब के हो भन्दाखेरि त्यो प्रतीकात्मक छ। त्यो दुईटा चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि फक्ताङलुङमा हो, कञ्चनजङ्घा हो। अर्को के भन्दाखेरि ताल चाहिँ कुन हो भन्दाखेरि सोधुङ वरक र तिम्बुङ पोखरी हो। हाम्रो मान्यजीले तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइदिनु भयो उहाँ मन्त्री हुँदाखेरि हैन।
दुःख केमा भन्दाखेरि यो सभ्यता अघि हरिश्चन्द्रजीले भने जस्तो यो सम्पत्ति त हामी सबैको सम्पत्ति हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ, त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ, त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त, त्यो त हामी सबैको हो, होइन? अहिले जो जो त्यहाँनिर आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकदमै दुःख परेको छ, एकदमै अपमानित महसुस गर्नुभएको छ। हामी यहाँ किन उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गरेर उभिराखेका छौँ। किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन। जसले नेतृत्व गरिरहनु भएको छ, होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईँहरूले हामीलाई बुझ्नु भएन, होइन? हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ, होइन? उहाँहरूले त यो त हाम्रो सम्पत्ति हो, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो, उहाँहरूको वक्तव्य त्यसरी आउनु पर्थ्यो, तर उहाँहरू त्यसरी उभिरहनु भएको छैन। यो बडो दुःखद परिस्थिति छ। पार्टीहरूले पनि वार्न गर्नु पर्थ्यो, त्यहाँ लिम्बू याक्थुङ ज्ञानलाई, उसको धरोहर हेरिटेजलाई मात्रै होइन, नेपालभरि रहेका सबैको धरोहरहरू, किन के भन्दाखेरि राई, लिम्बू, मगर आदिवासीको मात्रै, खस छेत्री सबैको, बाहुनको, सम्पूर्ण भूगोलको धरोहरहरू त वार्न गर्नु पर्यो नि त। डेभलपमेन्टले तिनीहरूलाई भत्काउनु भएन। डेभलपमेन्ट, सोकल डेभलपमेन्टले ती धरोहरहरूलाई विग्रहमा रिबिन्ट्यानो पार्ने, बाँच्ने काम गर्नु भएन। अब तपाईँहरूले गरिराखेको अहिलेको विकास, तपाईँहरूको विकासको अघि हाम्रो सञ्जयजीले लामो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। त्यो विकासले चाहिँ समाजलाई फुटाउने हो कि समाजलाई जोड्ने हो? समाजलाई जोडेर राष्ट्रिय एकता निर्माण गर्ने हो कि राष्ट्रलाई द्वन्द्वमा धकेल्ने हो? अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि, तपाईँहरूको वर्गोत्थान भए पनि, तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गरेर धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिले बनेको के भन्दाखेरि बनिन गइराखेको, बनाउन खोजिरहनु भएको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 300 जति के भन्दाखेरि म त्यहाँनिर जाँदाखेरि देखेको थिएँ, जति पनि के अरे होटलहरू छ त्यो त त्यहाँको बाहुनहरूले चलाइरहेछ, त्यसको विस्थापन हुन्छ। त्यहाँका लोकल आदिवासीको मात्रै होइन, त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। विकासको अवधारणा त धनीलाई धनी बनाउने, गरिबलाई गरिब राख्ने, यो प्रकारको विकासको अवधारणा रूपान्तरण हुनैपर्छ। र यहाँ अब टाइमको कुरा आयो, मैले एकबद्धता जनाएँ मुकुमलुङमा पाथिभरा, मुकुमलुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुकुमलुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन। तुरुन्तै त्यहाँबाट यो धार्मिक स्थल हो, पवित्र स्थल हो, सबैले मानेको स्थल हो, त्यसबाट सेना प्रहरी जे जे राखिया छ शस्त्रहरू त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यमा भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउनुपर्छ।